स्वागत छ तपाईहरुलाई। आजको हाम्रो टपिक रहेको छ रिच ड्याड पुअर ड्याड। लेखक रोबर्ट कियोसाकीको यो पुस्तकबाट लिएको छौँ हामीले। यो पुस्तकमा लेखकले दुई बाबाबाट सिकेका आर्थिक पाठहरूको तुलना गरेका छन्, जसमा पुअर ड्याड गरिब बाबु उसको वास्तविक पिता उच्च शिक्षा तर आर्थिक रूपमा सङ्घर्ष गरिरहेको। त्यही अर्को रहेछन् रिच ड्याड धनी बाबु, उसको साथीको पिता कम पढे लेखेको तर व्यावसायिक रूपमा धेरै सफल। यहाँ हामी कुरा गर्न गइरहेको छौँ मुख्य शिक्षाहरू। एक नम्बरमा रहेको छ धनी मानिसहरू पैसा कमाउन काम गर्दैनन्, पैसालाई आफ्नो लागि काम गराउँछन्। त्यही गरिब र मध्यवर्गले पैसाका लागि काम गर्छन् र धनीहरूले सामान्य एसेट्स किन्दै जान्छन् जसले पैसा बनाउँछ, जस्तै बिजनेस, जमिन, सेयर आदि। दुई नम्बरमा रहेको छ हाम्रो सम्पत्ति। सम्पत्ति र दायित्व, यो दुईटाको फरक बुझ्नुपर्छ। यदि तपाईले जीवनमा धेरै अगाडि जान चाहनुहुन्छ भने यो दुईटाको फरक एकदमै इम्पोर्टेन्ट छ। एसेट सम्पत्ति जसले पैसा ल्याउँछ, जस्तै कि रेन्ट आउने घर, बिजनेस, सेयर। र अर्को रहेछ लाइबिलिटी दायित्व, जसले पैसा निकाल्छ, EMI तिर्नुपर्ने घर, बाइक कर, लोन आदि। धनी बन्नुको रहस्य एसेट बढाउने। त्यसैगरी 3 नम्बरमा रहेको छ वित्तीय शिक्षा, फाइनान्सल एजुकेसन अनिवार्य छ। स्कुलले राम्रो जीवन पाठ पढाउँछ तर पैसा चलाउने तरिका सिकाउँदैन। धनी बन्नको लागि पैसा कसरी काम गर्छ बुझ्नै पर्छ। त्यसैगरी 4 नम्बरमा रहेको छ जोखिम लिन नडराउनु। पुअर ड्याड भन्छन् रिस्क नलिई सुरक्षित ठाउँमा काम गर। त्यही रिच ड्याड भन्छन् रिस्क सिकेर लिनु, यसले ठुलो अवसर दिन्छ। र 5 नम्बरमा रहेको छ आफ्नो व्यवसाय बनाउनु, मात्र जागिरमा नअडिनु। जागिरले सीमित आम्दानी दिन्छ, त्यही व्यवसायले बहु आम्दानीको स्रोत दिन्छ, मल्टिपल इन्कम स्ट्रिम्स बनाउँछ। त्यसैगरी 6 नम्बरमा रहेको छ कर प्रणाली। यो तपाईले एकदमै बुझ्नुपर्ने कर प्रणाली, ट्याक्स सिस्टम एकदमै बुझ्नु महत्त्वपूर्ण छ। धनीहरू करका नियम बुझ्छन् र कानुनभित्र बसेर पैसा बचत गर्छन्। त्यही गरिब भने कर तिर्न मात्र व्यस्त हुन्छन्। त्यसैगरी 7 नम्बरमा रहेको छ हाम्रो सिकाइ कहिल्यै रोक्नु हुँदैन, जस्तै कि सेल्स बिक्री, लगानी इन्भेस्टमेन्ट, मार्केटिङ अनि कम्युनिकेसन स्किल, यी सबैले वित्तीय सफलतामा ठुलो भूमिका खेल्दछन्। पुस्तकले सिकाउने मुख्य कुरा तपाईले पैसा कमाउनु आवश्यक छ, तर त्योभन्दा धेरै महत्त्वपूर्ण पैसालाई तपाईका लागि काम गराउने तरिका सिक्नुपर्छ। धनी बन्नका लागि मानसिकता, ज्ञान र सही निर्णय सबैभन्दा महत्त्वपूर्ण छ। साथीहरू, जीवन।